भयो नि। अब बाटो पहिला त्यस्तो थियो, अहिले फाटफुटे बाटो बढाएर यति ठुलो बनाए।
हजुर।
यहाँबाट पोल थियो, त्यो पोल हटाइदिएर चाहिँ हिँड्न सजिलो भयो, आनन्द भयो।
हो।
बत्तीका तार तथा झामलाम झुम्नु थियो, त्यो सबैलाई हटाइदिएर चाहिँ नि भूमिगत गराएर चाहिँ नि फेरि बत्ती बालिदिन्छन्, नेट चलाइदिन्छन्, सबै कुरो भएको छ।
मेयर बालेनबाट व्यापारमा समस्या हुने त के पनि समस्या छैन, बरु भएका समस्याहरू बिस्तारै समाधान हुँदै गएका छन्।
हजुर।
नेता त के भन्ने, गएको गुड्दिएको लौ अहिले ल त भन्नु त अझै पनि हामीले गरेका छौँ अरे होइन, ऊ अरे, अनि बाटो रङ्गाएर विकास हुने अरे।
गरेका
यो देशमा राम्रो काम गर्नेलाई कसैले पनि सहँदैन, सरकारले त झन् सहेन है, किनभने स्वतन्त्रले गर्दाखेरि।
अहिले सरकारले अझ। दर्शक नमस्कार। अहिले हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 24 न्यू सडक शुक्रपथबाट तपाईँहरूसँग प्रत्यक्ष जोडिरहेका छौँ। तपाईँले देखिरहनु भएको छ यो दृश्य। यो दृश्य भन्दा पनि यो दृश्य देख्दै गर्दाखेरि तपाईँहरूको मनमा उजागर हुन्छ। के विषयमा थाहा छ? मेयर बालेन हो। अहिले मेयर बालेनको चौतर्फी आलोचना भइरहँदाखेरि अहिले हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 24बाट तपाईँहरूसँग प्रत्यक्ष जोडिरहेका छौँ। यो पछिल्लो दृश्य तपाईँले देखिरहनु भएको छ। यो जुन दृश्य अहिले स्थानीय सरकारसँग समन्वय गर्न स्थानीयहरूले सहयोग गरिरहेका छन् हो, त्यही दृश्य अहिले हामी तपाईँहरूसँग समन्वय गरेर देखाइरहेका छौँ। जुन दृश्य अहिले यो न्यु रोड विशाल बजारबाट हामी देखाइरहेका छौँ। तपाईँले कहिले सोच्नु भएको थियो यस्तो परिवर्तन हुन्छ भनेर? हो, यो परिवर्तनको यो उत्साहसँगै अहिले काठमाडौँ महानगरपालिकाको मेयरको झन् उच्च हाई मनोबल भइरहेको छ र काम गर्ने सिलसिला तपाईँहरूले देखिरहनु भएको छ। अहिले यहाँको विद्युत, टेलिफोनको लाइन, नेटको लाइन लगायत सबै अन्डरग्राउन्ड भइसकेको छ र हामीले यहाँभन्दा अगाडि पनि देखाइरहेका थियौँ विद्युतको विषयमा भनेदेखि अहिले हामी यो पछिल्लो समय देखिरहनु भएको छ यो न्यु रोडको पुरै घरहरूमा चाहिँ रङ सेतै छ। यो जुन स्विजरल्यान्ड जस्तै देखिने गरी यो एउटा दृश्य तपाईँहरूले देखिरहनु भएको छ। नझुक्किनुहोस्, यो स्विजरल्यान्ड होइन, यो न्युयोर्क होइन, यो हो त काठमाडौँ हो, यो नेपालमै रहेको काठमाडौँ हो। यो काठमाडौँ महानगरपालिकाको समन्वयमा मेयर बालेन शाहले गरेको यो कार्य तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। बाँकी भिडियो हामी देखाउनेछौँ। तपाईँ मकवानपुरदेखि चाहिँ अहिले काठमाडौँ बस्दै आउनु भएको छ होइन?
हजुर हजुर,
यो कति वर्ष भयो हजुर यहाँ बस्नु भएको?
20 वर्ष
20 वर्ष भयो। जस्तै 20 वर्ष तपाईँ यहाँ बसेर कर्म गरिरहँदाखेरि यहाँ तपाईँले पहिले र अहिलेमा केही परिवर्तन पाउनु भएको छ?
कति भयो भयो नि आमै,
परिवर्तन धेरै नै भयो।
कति भयो भयो।
के के कुरामा परिवर्तन भयो जस्तो लाग्छ? हुन त म हजुरभन्दा अलिक धेरै नै सानो छु। के के परिवर्तन चाहिँ के के कुरामा भइरहेछ?
परिवर्तन भयो नि। अब बाटो पहिला त्यस्तो थियो, अहिले फाटफुटे बाटो बढाएर यति ठुलो बनाए।
हजुर।
यहाँबाट पोल थियो, त्यो पोल हटाइदिएर चाहिँ हिँड्न सजिलो भयो, आनन्द भयो।
हो।
बत्तीका तार तथा झामलाम झुम्नु थियो, त्यो सबैलाई हटाइदिएर चाहिँ नि भूमिगत गराएर चाहिँ नि फेरि बत्ती बालिदिन्छन्, नेट चलाइदिन्छन्, सबै कुरो भएको छ।
सबै कुरो भएको छ। माथि लाइन, बत्तीको लाइन नहुँदा नि बत्ती बलिरहेछ, अन्धकार छैन होइन?
बलिरहेको छैन छैन छैन।
अनि जस्तै यहाँ पहिला त यता नि पार्किङ, यता नि पार्किङ, यता नि पार्किङ, यता नि पार्किङ थियो नि, जिगज्याग थियो नि,
स्वर्गद्वार, स्वर्गद्वार छ, स्वर्गद्वार पार्किङ थियो। हामीलाई बाटो हिँड्ने यहाँबाट असन पुग्न आधा घन्टा लाग्थ्यो।
आधा घन्टा लाग्थ्यो।
अब अहिले दसैँ तिहारमा पनि बाटो बन्द भएन,
अहिले त्यस्तो यो खुल्ला चौरमा हिँडेको छु जस्तो महसुस हुन्छ।
खुल्ला चौरमा हिँडिरहेको छु जस्तो चाहिँ लागिसक्यो। अब रङ कलर एउटै डिजाइनको गराइदिए।
हो।
बालेन्द्र शाह जस्ता 15-20 जना बालेन्द्र शाह अरू पनि जन्मे भने समृद्ध नेपाली सुखी नेपाल भने एकदम धेरै राम्रो
हजुर। भनेपछि बालेन शाह जस्ता 14-15 जना अन्य युवा नेतृत्व आयो भनेदेखि पक्कै पनि समृद्ध नेपाल, सुखी नेपाल हुन्थ्यो।
आयो भने कता कता दोस्रै हुन्छ। यी भ्रष्टाचारी दलालीहरू खाएको भन्दा उसले बिचरा तलब र भत्ताभन्दा उसले एक रुपियाँ पनि खाएको छैनन्, अरू गोजीमा हालेको छैनन्।
दोस्रै हुन्छ है। हजुर।
जसले लोभ गर्न उसले विकास गर्दै खाइदिन्छ भने
छन त अनि काठमाडौँ महानगरपालिकामै रहेर हामी कुरा गर्दै गर्दाखेरि बालेनले त के काम गरेको छ र भन्ने मानिस पनि छन् नि, के भन्नुहुन्छ उहाँहरूलाई?
खान नपाउने त्यसो भन्छन्, खान पाउने त्यसो भन्दै भन्दैन।
हो, जो चाहिँ घरमा सुती सुती भनिरहेछन् अहिले,
होइन होइन, जसले चाहिँ पहिलादेखि भ्रष्टाचार दलाली गरेर खाए तिनले त्यो भन्छन्, खान नखाने भन्दै भन्दैन त्यो कुरो होइन त।
भन्दै भन्दैन है।
यति राम्रो विकास गर्दै खाइदिएछ,
तपाईँ त मकवानपुरे बा चाहिँ बुवा हुनुहुन्छ, विशेष गरी हजुरको शुभ नाम के हो?
यति सजिलो गराइदिएका छन्। गङ्गादत्त घरसाइनी, घरसाइनी।
गङ्गादत्त गोरासाइनी। हजुरलाई धेरै धेरै धन्यवाद छ। अब आउने युवा पुस्तालाई के भन्नुहुन्छ तपाईँले?
यसै गरेर सबै जिल्ला जिल्लामा विकसित यतिकै चाहिँ सजिलो गरेर गरिदिए हुन्थ्यो सबैको लागि।
हजुर।
नेपाली त सबै बराबरी हुन्, एउटै नागरिक हो, एउटै देशवासी हो, अर्को होइन।
हो हो।
अब यहाँतिरकाले सोध्छन् हाम्रो मात्रै यो मात्रै नेपाल हो, अन्त होइन भन्न ठान्छन्, त्यो होइन नि त, सबै ठाउँ बराबरी हो।
ल
सबै मान्छे बराबरी हुन्, सबै नागरिक बराबरी हुन्।
ल, हजुरलाई धेरै धेरै धन्यवाद छ।
घटी बढी र कमी कमजोरी कोही होइन, सबै बराबरी हुन्। जम्मै नङ्ग्रो मासु जस्तो त्यस्तै हुन् सबै।
हस्, thank you भयो।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, जहाँ जहाँ बसे भए नि एउटै हो दाजुभाइ, एउटै दिदीबहिनी हो, अर्को सोच्नु हुँदैन।
हो हो। काठमाडौँ महानगरपालिकाभित्र मेयर बालेनले गर्दै आएका कार्यहरू र व्यापार व्यवसायमा के कतिको समस्या पर्दै आएको छ?
मेयर बालेनबाट व्यापारमा समस्या हुने त के पनि समस्या छैन, बरु भएका समस्याहरू बिस्तारै समाधान हुँदै गएका होइन।
हजुर, हो,
अब पहिलाहरू यो बाटोहरू नालीहरू जताततै हुने फुट्ने अनि हुने भएको यी सफा हुँदै बन्दै अनि होर्डिङ बोर्डहरू कुरूप सहरलाई होर्डिङ बोर्डबाट मुक्त हुँदै यो माकुराको जालोभन्दा बढी तारहरू विस्थापन हुँदै अब आइरहन।
हजुर।
अब विद्युतको काम विद्युत प्राधिकरणले गरे पनि केबलको लाइनहरू बालेनले सफा हटाएर अब सफै हुने। अब हुँदा हुँदा व्यक्तिको घरको रङ व्यक्ति आफैले लायो भने लाए, नभए महानगर लगाइदिने, सफा सहर बनाउने अभियान जारी छ, भइरहेछ।
यो ठ्याक्कै हजुरले घर रङ रोगनको कुरा गर्दै जाँदाखेरि अहिले विशाल बजार अगाडि न्यु रोडमा पनि जुन कार्य भइरहेको छ त्यही विषयलाई जोड्दै गर्दाखेरि यहाँ त्यहाँको वास्तवमा हुनुपर्थ्यो चाहिँ के यो अहिले मात्र हुनुपर्ने थियो कि अब पहिलेदेखि चाहिँ यस्तो भइदिएको भए अलिकति सफा सुग्घरको विषयमा कस्तो हुन्थ्यो?
यो काम जो नै सरकार आए पनि अब स्थानीय तह जुन जुन भए पनि हुनुपर्ने काम हो।
हजुर,
एकदम नारा चाहिँ चुनाव जित्नुभन्दा अगाडिको नाराहरू चाहिँ टन्नै हुन्थे, लगभग दल उम्मेदवार पनि 20-25 जना उम्मेदवार उठ्थे, 20-25 जनाको एकजनाको नारा 10वटा हुन्थे कम्तीमा।
हो, हजुर,
10वटा नाराले 25 जनाको नारै त्यो साध्य थिएन। यो युरो कन्ट्री चाहिँ स्विजरल्यान्ड चाहिँ भोलि नै हुन्छ कि जस्तो लाग्थ्यो, तर काम केही पनि हुँदैन थियो। विदेश उनीहरूले मुख मजासँग पड्का हो, काम केही पनि नगरेर गयो। काठमाडौँ महानगरमा पहिला केशव स्थापितले गऱ्यो भन्ने सुन्यो, जुन बुवाहरूले पनि हाम्रो पुस्ताहरू पनि यता बसेर उहाँहरूको उदाहरण दिनुहुन्थ्यो, उहाँको कुरा गर्नुहुन्थ्यो।
हो, हो,
त्यसपछिको काम गर्न लायक अलिकति महानगरको राम्रो मान्छे त बालेन नै आयो, एक्सन साथ काम धेरै गरे हो, नगरे होइन।
हजुर,
तैपनि अहिले पनि न्यु रोडकै कुरा गर्दाखेरि पनि न्यु रोडमा अवरोधहरू धेरै आयो। एउटा फुटपाथको विषयमा कुनै पनि व्यक्तिको घर भत्काएको जसरी ए आमामा प्राधिकरण लाग्ने, राज्य सिङ्गो लाग्ने, हुँदा हुँदा सडक विभाग प्रमुख जस्तो मान्छे लाएर ऊ सबी लेखेर पुरा हिँडेर
हो। अलिकति सडक हटाएर फुटपाथ बढाउनु पर्छ होइन, हिँड्ने मान्छेहरूलाई चाहिँ अलिकति सहजता हुन्छ भन्दाखेरि त्यहाँका स्थानीयहरू लागि परे बालेनमाथि।
पुरै बालेनमाथि पाकेट मारालाई समातेर झेल हाल्न आँट्दाखेरि पाकेट मारा तर्से जतिको गरेर सङ्घीय सांसद तर्सिने, केन्द्रको सांसद तर्सिने, यस्ता प्रविधि लिएर आएको थिए।
हजुर।
तैपनि बिस्तारै समाधान हुँदै गयो, त्यसको पोजिटिभ पाटोहरू त देखिँदैछ, अब त्यसका राम्रो कुराहरू देखिँदैछन्। अब त्यसलाई सिकेर जुन नराम्रो नराम्रो गर्छु गराउँछु भन्नेहरू पनि सुध्रेर लाने।
अब बालेन प्रधानमन्त्री भयो भने भोट कसलाई हाल्न भन्नुहुन्छ?
हामी कसैको दोष बालेनलाई हाल्ने हो भने किन जसले गर्छ त्यसलाई दिने 100%।
100%। हजुर,
जसले नेता त के भन्ने, गएको गुड्दिएको लौ अहिले ल त भन्नु त अझै पनि हामीले गरेका छौँ अरे होइन, ऊ अरे अनि बाटो रङ्गाएर विकास हुने अरे, बाटो
नेताहरूलाई के भन्नुहुन्छ?
गरेका छन् त, रविलाई लगेर 10 चोटि जेल हालिसके त।
बनाएर अरे त्यस्तो गर्नुहुन्छ।
अहिले नेताहरूले
उनीहरूकै उसलाई केही नगर्ने, जो जो सत्ता भन्नेलाई केही पनि नलाउने होइन।
हजुर,
ऋषिकेश शाहको उसको मिसेस ऊ सहकारीको अध्यक्षलाई भागेर लास्ट दिनमै हो कि लड्नु त, लास्ट दिनमा उहाँलाई बोलाएर उही दिन हाजिर गराएर उही दिन सुनाइ भएर उही दिन निक्लिन मिल्ने है।
हो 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 हो, निक्लियो।
यो यस्तो
उही दिनै चाहिँ कुरा दियो, निक्लिहाल्यो।
अहिले प्रधानमन्त्री केपी ओलीले बोलाउनु भएको छ नयाँ जनताहरूले चाहिँ बोल्न नपाउने, बोल्यो भने नि हत्का लाएर जेल जाने, यस्तो संशोधनलाई के भन्नुहुन्छ?
त्यस्तो कुरा होइन। यो सुन्नु न, हामी बोल्न पाउनुपर्छ, मन आफ्नो मनको कुरा उ गर्नुपर्छ भनेर त राजा फारेर गणतन्त्र हाम्रो ल्याएको।
तर बोल्नै दिएन अहिलेको सरकारले,
बोल्नै दिन्न भने त के को गणतन्त्र?
चाडुङ्गेको निकाल्यो, चाडुङ्गेको भगवान्ले मिलाइदियो, जम्मै पेटीहरूको राम्रो विकास गरेको टुकुचा खोला फेरि बिचरा जति गर्न खोजेको थियो अझ चाहिँ हुन पाएको
टुकुचा खोलाको विषयमा के भन्नुहुन्छ? के उनले खोला निकाल्न खोजेको होइन?
हो।
खोला थिएन र?
सबै घरै भइसक्यो, अब के गरेर टोकुचा राख्नुहुन्छ?
खोलै थिएन कि क्या हो?
किन थिएन? पहिला हामी केटीकेटीदेखि देखेको खोला हो त्यो, अहिले देखा हो र चाहिँ
गर्न खोज्नेलाई गर्न दिएनन् बा।
यो देशमा राम्रो काम गर्नेलाई कसैले पनि सहँदैन, सरकारले त झन् सहेन है,
हो।
अहिले
किनभने स्वतन्त्रले गर्दाखेरि।
सरकारले अझ बोल्न नदिने कानुनमा बोल्ने बित्तिकै ल हत्का लाउने भन्ने कुरा छ।
तर त्यो एउटा चाहिँ नि फेरि एउटा यता उही उसले भन्थ्यो चाहिँ हाम्रो सन्तोष पन्तले एक सिटी बजायो भने लखाउँछन् दाउँछन्, त्यसबाटै आन्दोलन हुन्छ। अन्त।
हस् हस्, धन्यवाद।